हेलो नमस्ते, म बीबी सिंह है। म आज फेरि एउटा सानो सूचनामूलक भिडियो लिएर आएको छु। म आज यो भिडियोमा E74 भिजाको तयारी गरेर राख्नुभएको साथीहरूले खोदुक्चम भन्छ नि, हाई स्कोरमा प्रत्येक वर्ष जनवरीको फर्स्ट भन्नाले अब यसपालि चाहिँ जनवरी 3 तारिकबाट सुरु हुने भएको कारणले गर्दा जनवरी 3बाट खोदुक्चम हाई स्कोरबाट E74 apply गर्ने साथीहरूको लागि सूचना निस्केको छ है। त्यो सूचनाको बारेमा थोरै जानकारी प्लस त्यसको लागि के गर्न सकिन्छ, अब त्यसको एप्लाईको तरिकाको बारेमा म आज यो भिडियोमा लिएर आएको छु है। भिडियो एकदमै छोटो हुनेछ, मैले जानेको कुराहरू यो भिडियोमा सेयर गर्नेछु अनि साथीहरूको लागि यो भिडियो सेयर गरिदिनु होला है। अब त हामी ढिलो नगरेर भिडियोतिर लागौँ है त। अब तपाईँ यहाँ हाइकोरियामा जानुभयो भने यो हाइकोरियाको वेबसाइटमा यसरी अनि यहाँ तल खोङजीसाङ भन्ने छ है, यहाँ खोङजीसाङ भन्ने छ। अनि खोङजीसाङको यहाँ सुरुमा है इछन इसिब नेनन सुग्रेङ खिनङ इङरेक E74 सनबाल एजङ भनेर इल्छङ भनेर यहाँ एउटा यसो सूचना आएछ। यसलाई ओपन गर्नुभयो भने यो यसरी PDF file हो, यहाँ यसरी खुल्छ है। खुलेर हामी यसलाई ओपन गरेर हेरौँ है त। अनि यहाँ आएछ, अनि अरू खासै केही छैन है। 2022 नेन सुङरेङ खिनुङ इङरेक E74 सनमाल खेक भनेछ। 2022 को इलेन छुङुरो हाई कोरिया थोङ्गेछ खोङजी एजङ इम्दा भनेछ, खोङजी देल एजङ इम्दा भनेछ। 2022 को जनवरी 20 तिर अब सनवाल कोटाहरूको बारेमा विभिन्न सूचना निस्किने भनेछ है। अनि अर्को कुरा चाहिँ यहाँ के भन्छ, खोदुक्चम कोता है, त्यस पछाडि खुकमिन खोङयुङ छाछुल उसु खियप, त्यसपछि छुङाङ बुछ छुछन्छ है कोथा छम्छु जुङुरो सनमाल धेमेन इसिब इनेन इर ओल सामिल जनवरी 3 तारिक बुथ ख्वालिहाल छुलिब सामुछेस सिन्चङ खानु हामीदा भनेछ है। अनि यो तपाईँको यो के भन्छन् उसु खियप, त्यस पछाडि हाई पोइन्ट खुदुक्चम अनि बुछ छुछनको लागि चाहिँ 3 तारिकबाट सिन्चङ गर्न सकिने भनेको छ है। अनि त्योभन्दा नि तर यो भएन। यसमा चाहिँ के भनेछ भने हेर्नुहोस् है, अनि यो सानप खिएछा भनेछ, जसमा हाम्रो एन शोधक हाम्रो वार्षिक इन्कम 10 पोइन्ट माथि, जो वार्षिक इन्कमबाट हामी एप्लाई गर्छौँ त्यसमा चाहिँ 10 पोइन्टभन्दा माथि भएको व्यक्तिहरूको लागि पहिला चाहिँ 65 पोइन्ट थियो होइन। अनि अहिले चाहिँ के भनेछ भने अनि हो यहाँ हेर्नुहोस् है, यी सानप खिचाइ चाहिँ एनगान सोधोक छम्सु सिपचम इसामुरो छोङ खुदोकचम सिक युक्चम इसाङ भनेछ है। 68 पोइन्टभन्दा माथि, 68 पोइन्टभन्दा माथि भएकोहरूले सिन्चङ गर्न सकिने भनेछ। अनि अरू त यो पुरानो छ। मिरे खिए खिचा छमसुग्रुल 65 पोइन्ट माथि भएको र जम्मा 72 पोइन्टभन्दा माथि भएकाहरूले जसको वार्षिक इन्कमबाट पोइन्ट आउँदैन, जसको 2 करोड 60 लाखभन्दा तल छ उनीहरूको केसमा 35 पोइन्ट हुनुपर्छ है। त्योभन्दा बाहेक 35 पोइन्ट हुनुपर्छ र त्यो टोटल 72 पोइन्टभन्दा माथि भएकाहरूले एप्लाई गर्न मिल्ने भनेछ है। अब अरू विस्तृत सूचना त जनवरी 20तिरै निकाल्छ भनेछ, जनवरीतिर कुरौँ हामी होइन। अब जो साथीहरूले 65, यसभन्दा अगाडि यो भनेको 65 थियो है, 65 पोइन्ट थियो। अब त्यो साथीहरूको लागि चाहिँ अलि यो उ भयो है सूचना, किनभने अब 68 पोइन्ट भएछ। जो जो साथीहरूसँग 68 पोइन्ट छ, यसभन्दा अगाडिको कटलाइन 69 थियो है। अब 69 अब बाट पाउनु भएको थिएन, 69 नपुगेर पाउनु भएको थिएन, 68 पोइन्ट थियो। उहाँहरूले अब जनवरीको 3 तारिक गएर सकेसम्म डेट रिजर्भेसन गरेर जानुहोला। मेरो जानकारीमा भएसम्म छुट्टै यसको काउन्टरहरू छुट्टै फर्म लाग्दैन भन्ने सुनेको छु है। कुनै इमिग्रेसनले त्यो पहिला सूचना छ नि तपाईँको यो एप्लाई गर्नलाई फानमुङ ख्याक नगरेको भए पनि गर्न सकिने भनेको सूचना देखाउनु होला होइन। मान्यो भने मानि नै हाल्यो, नभए कुनै कुनै इमिग्रेसनले बिहानै जाने हो भने त्यो नम्बर उ गरेर तपाईँको त्यो नम्बर लगेर पनि दिन्छ भन्ने सुनेको छु। अब त्यसको बारेमा सधैँ म ग्यारेन्टी भन्न सक्दैन, तर सकेसम्म 3 तारिक बिहानै गएर एप्लाई गर्नुहोला है। अब यसको चाहिँ अब पछि तपाईँको यो लगाउ यो मागाम भयो भनेर 170 जनालाई, सरी 150 जनालाई दिन्छ यो होइन। अब मागम भयो भनेर पछि यसले सूचना निकाल्छ, त्यो बेलासम्म जाँदै एप्लाई गर्नुहोस् है। त्यो 1 लाखको कुराकानी हो। अब भयो भने E74 visa आउँछ, आउँदैन भने त्यो 1 लाख पनि जाने हो होइन। ट्राई गर्नु सबैले। 68 पोइन्टभन्दा तल भएको छ ट्राई गर्नुहोस्, माथि भएकोलाई मात्र ट्राई गर्नुहोस् है। अब यति नै हो। अब अरू अन्य जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजलाई यति नै। हवस् त धन्यवाद है त।